नमस्ते दर्शकबिनहरू, सदस्य हामीले आज फेरि अर्को भिडियो लिएर आएका छौँ। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्नेछ। भिडियो मन पर्यो भने लाइक गर्नु होला है, अनि हामीलाई साथ सपोर्ट गर्न चाहनुहुन्छ, हामीसँग जोडिन चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र हामीले अपलोड गरेको भिडियोहरू नछुटाउनको लागि चाहिँ हाम्रो च्यानलको हैन बेल आइकन क्लिक गर्न सक्नुहुनेछ। र आफूलाई मन परिसकेपछि आफ्नो साथीहरूलाई पनि केही कुरा सिकाउन चाहनुहुन्छ भने साथीहरूलाई पनि हाम्रो भिडियो सेयर गर्न सक्नुहुनेछ है। ल ओके गाइस, अब कुनै ढिला नगरी हामी भिडियो स्टार्ट गर्न गइरहेको छौँ है। अब आजको भिडियो के रहेको छ भन्दाखेरि the find the general term of the given arithmetic sequence. एउटा सिक्वेन्स दिएको छ हामीलाई, यो कस्तो सिक्वेन्स हो त? Arithmetic sequence. Arithmetic sequence भनेको के बुझिन्छ त? अर्थमेटिक सिक्वेन्स भनेको यो अर्थमेटिक सिक्वेन्स छ भने अर्थमेटिक सिक्वेन्समा के हुन्छ? कमन डिफरेन्स हुन्छ है। भनेको कुनै पनि दुईटा टर्म बिचको डिफरेन्स सेम हुन्छ है। यो दुईटा टर्म बिचको डिफरेन्स 2 छ भने यो दुईटा टर्म बिचको डिफरेन्स पनि 2 छ, यो दुईटाको पनि 2 छ, यो दुईटाको पनि 2 छ है, 2 छ है। अर्थमेटिक सिक्वेन्समा के हुन्छ भन्दाखेरि कुनै पनि दुईटा कन्जिक्युटिभ टर्म्सको डिफरेन्स चाहिँ, टु कन्जिक्युटिभ टर्म्सको डिफरेन्स चाहिँ कहिले पनि सेम हुन्छ है। त्यसलाई चाहिँ हामी के भन्छ? अर्थमेटिक सिक्वेन्स भन्छौँ है। ल यो सजिलो रहेको छ। कसरी सल्भ गर्छौँ हामी? पहिला सल्युसन लेख्छौँ, सल्युसन। ल त्यसपछि फाइनल जेनरल टर्म। हामीलाई जेनरल टर्मको फर्मुला थाहा छ है। जेनरल टर्म हामी जेनरली केले डिनोट गर्छौँ? टिएनले डिनोट गर्छौँ है। General term equals to formula रहेको छ है, a plus n minus 1 d रहेको छ है। यो चाहिँ जहिले पनि अर्थमेटिक सिक्वेन्समा जेनरल टर्मको फर्मुला रहेको छ है, a plus n minus 1 d। यो ए भनेको के हो त यसमा? फर्स्ट टर्म हो। ए भनेको के हो त? फर्स्ट टर्म। सिक्वेन्सको फर्स्ट टर्ममा जहिले पनि हामी के भन्छौँ? ए भन्छौँ है। यो भनेको ए भनेको के हो? फर्स्ट टर्म है। मैले यहाँ चाहिँ लेखिदिन्छु ल, ए भनेको first term, first term of the sequence है। के को टर्म हो? First term of the sequence. यहाँ फर्स्ट टर्म के रहेको छ? 3 रहेको छ है। ए को ठाउँमा हामी के लेख्छौँ? 3 प्लस एन भनेको number of terms, n equals to number of terms. त्यो सिक्वेन्समा कतिवटा नम्बर अफ टर्म्स भन्ने बुझिन्छ है, नम्बर अफ टर्म्स। यो सिक्वेन्समा कतिवटा नम्बर छ? नम्बर अफ टर्म्स कतिवटा छ? 1 2 3 4 5। अझ यो पछाडि त कन्टिन्यू भएको छ नि त, यो पछाडि त कन्टिन्यू भइरहेको छ भने कतिवटा छ हामीलाई थाहा छैन एक्ज्याक्टली, एन नै छोडिदिने, यसमा चाहिँ एन नै छोडिदिने है, n minus 1 into d। अब डी भनेको के हो त? डी भनेको कमन डिफरेन्स। डी भनेको के हो त? डी भनेको common difference, common difference, DIFFERENC, difference है। अब यसमा चाहिँ कमन डिफरेन्स कसरी पत्ता लगाउने? यो एउटा सिक्वेन्स छ, कमन डिफरेन्स कसरी पत्ता लगाउने त? जहिले पनि यो फर्स्ट टर्म हो सेकेन्ड टर्म भने सेकेन्ड टर्मबाट फर्स्ट टर्म घटाउने, फर्स्ट सेकेन्ड टर्मलाई T2 भनिन्छ, माइनस T1 भनेको फर्स्ट टर्म है। योबाट के हो? T2 भनेको सेकेन्ड टर्म, सेकेन्ड टर्म भनेको 5 छ है, 5 माइनस T1 भनेको कति छ? T1 भनेको फर्स्ट टर्म, त्यो भनेको कति छ? 3 छ, इक्वल्स टु 2 आयो। कमन डिफरेन्स के आउँदो रहेछ सिक्वेन्समा? 2 रहेछ। भनेपछि यो डीको ठाउँमा के लेख्ने? यो डीको ठाउँमा चाहिँ 2 लेखिदिने, सरी 2 लेखिदिन्छु। यो भएपछि सल्भ गर्ने गाइस, 3 प्लस 2 इन्टु एन भनेको 2n minus, यो माइनस चाहिँ माइनस 2 1 जा 2 है। 2n यो 2n अगाडि लेखिदिने, 2n plus यो प्लस 3 लेख्ने, पहिला 3 को अगाडि प्लस साइन छ है, केही छैन भने प्लस साइन, अनि के बच्यो यतापट्टिको 2 बच्यो माइनस 2 है, 2n अब प्लस 3 माइनस 2 भनेको 1। यही हो एन्सर है। This is the required answer है। यो सिक्वेन्सको जेनरल टर्मको एन्सर चाहिँ यो रहेको छ है। यसरी गर्ने है। अनि यो डिफरेन्स चाहिँ जहिले पनि second term minus first term गरे पनि भयो, न म third term minus second term गर्छु भने पनि भयो है। T4 minus T3 भनेको फोर्थ टर्म माइनस थर्ड term गर्छु पनि, जसरी गर्छु भने पनि भयो है। यसरी गर्ने है। हुन्छ गाइस, तपाईँहरूले बुझ्नुभयो होला यो भिडियो, आशा छ बुझ्नुभयो होला। यो भिडियो मन परे लाइक गर्नु होला है, अनि हामीसँग जोडिन चाहनु सब्सक्राइब गर्नु होला, आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ केही कुरा सिकाउन मन छ भने। हुन्छ, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ भन्दै अहिले बिदा हुन्छु। हस्, धन्यवाद। भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद है त।